स्वर्णिम सन्ध्या 2045 अघि नारायण गोपालको एकल साँझ काठमाडौँ बाहिर पोखरामा भइसकेको थियो। पोखरामा जस्तै नेपाल बाहिर भारतको पश्चिम बङ्गालको सिलगढीमा पनि दिव्य खालिङसितको सहकार्यमा ब्लू नोट्स विथ नारायण गोपाल आदि कार्यक्रम भइसकेको थियो। तर काठमाडौँमा कुनै कारणले कार्यक्रम हुन सकिरहेको थिएन र कसैले आँट पनि गरेका थिएनन्। त्यसबेला नारायण गोपालका निकटवर्ती मानिने गीतकार विश्वम्बर प्याकुरालको सम्झना छ। गीती यात्रा भाग 1 को प्रकाशनपछि यो सम्झिने मन छ म बिर्सु कसरी, तिमीलाई म के भनौँ जस्ता गीतले युवा युवतीहरूबीच नारायण गोपालको लोकप्रियता आकाशिन पुग्यो। यो लोकप्रियतालाई कसरी जोगाउने, यी कुरामा हामी निकै सरसल्लाह गर्न लाग्यौँ। धेरै समयको विश्रामपछि निस्किएको यो क्यासेटको मागले हामीलाई निकै प्रोत्साहित गरेको थियो। कहिले हामीले प्रयोगका लागि अधिकांश रेकर्ड नगरेका गीतहरू रङ्गमञ्चमा प्रस्तुत गर्ने कुरा गऱ्यौँ भने कहिले गीत यात्रा भाग 2 उत्पादन गर्ने प्रतिबद्धता दोहोऱ्यायौँ। यसैबीच नारायण गोपाल साँझ गीती कार्यक्रम आयोजना गर्ने प्रस्ताव एकैपटक नारायण गोपाल समक्ष प्रस्तुत गर्दा उनको सम्भावित नकारात्मक प्रतिक्रियाको डरले साथीहरू मलाई अगाडि सार्थे। नारायण गोपालको एकल साँझ गर्नु गाह्रो काम थियो। काठमाडौँमै नारायण गोपालको एकल साँझ गर्ने उद्देश्यले उद्योगपति एवं साहित्यकार बसन्त चौधरीको पहलमा काम अघि बढ्यो। चौधरी गीतकार विश्वम्बर प्याकुरालका कारण नारायण गोपालसित नजिक भइसकेका थिए। चौधरी भन्छन्, स्वरसम्राट् नारायण गोपालसँग मेरो 4-5 वर्ष यतादेखिको सम्बन्ध हो। असङ्ख्य नेपालीहरू झैँ म पनि स्वरबाटै प्रभावित भएर उहाँको प्रशंसक भएको हुँ। म सङ्गीतकार वा गायक होइन, सङ्गीतप्रतिको अनुराग मात्र हो जसले मलाई नारायण गोपालजीको अति नजिक पुर्यायो। श्री विश्वम्बर प्याकुराल मार्फत मैले उहाँसँग परिचित हुने मौका पाएँ। नारायण गोपालको स्पष्टवादिता अनि स्वाभिमानी चरित्रलाई मन पराएर नजिक भएका चौधरीले नारायण गोपालको एकल साँझ गर्ने तय गरेपछि कार्यक्रमको नाम के राख्ने भन्ने विषयमा विश्वम्बर प्याकुराल लगायत धेरैका बीच छलफल सुरु भयो। स्थान र मिति तय भएपछि कार्यक्रमको नाउँ राखियो नारायण गोपाल स्वर्णिम सन्ध्या। चौधरी आयोजक रहने यो कार्यक्रम नेपाल अर्बुद रोग निवारण संस्थाको सहयोगार्थ हुने भयो। यस कार्यक्रमको टिकट बिक्रीको निम्ति न्यू रोड स्थित लभली भिडियोलाई जम्मा दिइयो। टिकटको मूल्य 200, 100, 75 र 35 राखिएको थियो। कार्यक्रमको समय साँझ 6:30 बजे तोकियो। स्वर्णिम सन्ध्यामा नारायण गोपालले सबै एकल गीत गाउने भए अनि केही गीतमा कोरस सम्वेद स्वरमा साथ दिन सपनाश्री र लोचन भट्टराईलाई भनियो, तर अन्तिम घडीमा सपनाश्री नआउने भएपछि अर्की गायिका विजया गिरीलाई चयन गरियो। स्वर्णिम सन्ध्याको पूर्वाभ्यास म्युजिक नेपालको पुरानो स्टुडियोमा सुरु भयो। वाद्यवादकहरूमा तबलामा होमनाथ उपाध्याय, राजु अग्रवाल, गिटारमा भूपेन्द्र रायमाझी, मदन सिंह नेपाली, बेस गिटारमा सुवर्ण लिम्बू आदि समाहित भए। 2045 जेठ 8 गते शनिबार काठमाडौँको प्रज्ञा भवनमा मञ्चित यस कार्यक्रममा नारायण गोपालले आफ्नो गायनमा हार्मोनियममा साथ दिन सङ्गीतकार दिव्य खालिङलाई आग्रह गरेका थिए। तर के कारणले हो खालिङले यो प्रस्ताव स्वीकार्न सकेनन्। दिव्य आफैले भने, तर विभिन्न कारणवश काठमाडौँमा नेटिभीद्वारा प्रसारित अर्बुद रोग निवारण संस्थाको निम्ति नारायण दाईले प्रस्तुत गर्नुभएको एक्लो तथा अन्तिम गीती साँझको कार्यक्रममा मैले सहभागिता दिन सकेको थिइनँ। खालिङले किन साथ दिएनन् वा खालिङ यति बेला के कारण नारायण गोपालसित सहभागी भएनन्, यसबारे कसैले केही भन्न सकेनन्। तर नेपाल टेलिभिजनबाट लाइभ प्रसारण आएपछि खालिङलाई हुनसम्म पछुतो भएको कुरा उनले पछि आफ्नी पत्नी ग्रेस खालिङलाई सेयर गरेका थिए। प्रज्ञा भवनको मञ्चमा कार्यक्रम प्रस्तुत गर्न आयोजनकर्मी चौधरी पनि अनि स्वयं सेवक समूहका प्रमुख मधुसूदन प्रधानदेखि उद्घोषक हरिहर शर्मा, रङ्गमञ्च निर्देशक प्रचण्ड मल्ल र प्राविधिक यादवमणि खरेल 2 घण्टा अघिदेखि तयारीमा थिए। कार्यक्रमको निम्ति मञ्च सज्जादेखि प्रकाश परिचालन सबै सम्हालेका रङ्गकर्मी प्रचण्ड मल्ल त्यो दिन सम्झन्छन्। साँझ 5 बजेदेखि प्रज्ञा प्रतिष्ठानको हाताभित्र दर्शकको भिड लाग्न थाल्यो। प्रेक्षालयको द्वार खुलेपछि दर्शकहरू एक दुई गर्दै प्रेक्षालयमा प्रवेश गर्न थाले। नेपाली टेलिभिजनका क्यामेराम्यानहरूका साथै स्टिल फोटोग्राफरहरू प्रशस्त देखा पर्न थाले। प्रेक्षालयदेखि रङ्गमञ्चसम्म कहाँ के कसरी स्थान ओगट्ने भन्ने कुरामा छलफल गर्दै टेलिभिजनका विशेषज्ञहरू विचार गर्न थाले। ओबी भ्यान रङ्गमञ्चको दाहिनेतिर राखियो। नेपाल टेलिभिजनको इतिहास हुन लागेको नारायण गोपालको यो पहिलो लाइभ कार्यक्रमका लागि नेपाल टेलिभिजनका अध्यक्ष तथा महाप्रबन्धक नीर विक्रम शाह सबैभन्दा बढी चिन्तित थिए, किनकि यो कार्यक्रम लाइभ गर्न उनले नारायण गोपाललाई विभिन्न किसिमले कन्भिन्स गरेका थिए। नारायण गोपाल टेलिभिजनमा सादृश्य भएपछि काठमाडौँमा त्यो साँझ सडक सुनसान भएको थियो। मानव टेलिभिजनको पर्दामा फुटबल वर्ल्ड कप हेरे जस्तै मान्छे घर घरमा आसीन थिए। नेपाल टेलिभिजनको त्यो लाइभ प्रसारण र टेलिभिजनका प्राविधिक तन्मयताका साथ लागेका थिए। यसमा कुनै कुरा चुक हुनु हुँदैन। नेपाल टेलिभिजनबाट प्रसारण भएको यो अहिलेसम्मकै उत्कृष्ट कार्यक्रम मानिन्छ। नेपालको सङ्गीत इतिहासमा नेपालको प्रथम टेलिभिजनबाट पहिलो पटक लाइभमा आएका नारायण गोपालले सुरुमा बोलेको वाक्य थियो, उपस्थित हुनुभएका सङ्गीत प्रेमी साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आज यस काठमाडौँको रङ्गमञ्चमा पहिलो पटक मेरो एकल गायन यहाँहरूको समक्ष प्रस्तुत गर्न पाउँदा मलाई ज्यादै हर्ष लागेको छ। म यहाँहरूलाई सकेसम्म गीतबाट सन्तुष्टि दिने प्रयास गर्नेछु।
कुनै नयाँ गीत, कुनै पुराना गीत, ती सबै मिलाएर करिब 1.5 घन्टा अथवा 2 घन्टासम्म गाउँछु। मलाई चाहिन्छ हजुरहरूको खाली हौसला, माया, त्यति भए पुग्छ, म गाउँछु। नारायणगोपाल एकछिन मौन हुन्छन्, फेरि बोल्छन्, एउटा पुरानो गीत, तिम्रो जस्तो मुटु मेरो पनि। त्यसपछि हलमा करतल ध्वनि बज्छ। नारायणगोपाल उत्साहित हुँदै गीतको भूमिका बाँध्दै गाउन थाले, एक से एक गीत। मैले भर्खर जुन गीत गाएँ त्यसको सङ्गीतकार गोपाल योन्जन। अब म अमर गुरुङको एउटा गीत प्रस्तुत गर्दैछु, मेरो आँखालाई राख्ने फुलबारी छैन। तिम्रो जस्तो मुटु मेरो पनि गीतबाट कार्यक्रम सुरु गरेर उनी मेरो बेहोसी मेरो लागि पर्दा भोसम्म आइपुग्दा भावुक भए अनि ईश्वर बल्लभलाई सम्झे। गीतकारमा एकजना मलाई मनपर्ने गीतकार ईश्वर बल्लभ पनि हो। ईश्वर बल्लभका गीतहरू प्राय जनसाधारणले बुझ्दैनन् भन्ने मैले गुनासो पाएको छु, तर ईश्वर बल्लभको जिन्दगीलाई बुझ्यो भने त्यो गीत ज्यादै मिठो सुनिन्छ। त्यो गीत मैले कता कता आधी गजल आधी नेपाली जस्तो गरेको छु, यद्यपि पुरानै गीत हो त्यो, मेरो बेहोसी मेरो लागि पर्दा भो। त्यसपछि उनी दिव्य खालिङको सङ्गीतमा दिनेश अधिकारीको शब्दमा गुन्जिए, तिमी जुन रहरले ममा फुल्न आयो। कार्यक्रमको अघिल्लो खण्डमा गाउने क्रममा उनले निर शाहको शब्द र शम्भुजित बास्कोटाको सङ्गीतमा पर्खी बसे आउला भनी मेरो उठ्ने पालो गाए। गीतकार शाह र सङ्गीतकार बास्कोटालाई उनले व्यापक प्रशंसा पनि गरे। भने प्रतिभा भनेको जेठो कान्छो हुँदैन, यो एउटा ट्यालेन्ट हो। अहिलेको ट्यालेन्टमा मलाई मनपर्ने एक सङ्गीतकार हुन् शम्भुजित बास्कोटा। उसको एउटा गीत मैले गाएको छु, प्रस्तुत छ। यस गीतका गीतकार निर शाह, त्यो अर्को एउटा प्रतिभा हो। उमेरले त्यति बेला 49 वर्ष पुगिसकेका थिए नारायणगोपाल। रोगले उनलाई गाल्दै लगेको थियो, तर उनी हारेका थिएनन्। करिब 1.5 घन्टा लामो कार्यक्रममा उनले एकपटक विश्राम लिए मध्यान्तरमा। मध्यान्तरमा उनी ग्रिन रुममा आएर भुइँमा बसे केही साथीहरूसित, हातमा गिलास लिएर तातो पानी पिए। दौडँदै दौडँदै प्रचण्ड मल्ल त्यहीँ आइपुगे। खुसी हुँदै एकै सासमा भने, सानबाबु कार्यक्रम भव्य भयो, सबैले तारिफ गर्दैछन्। मलाई एकजनाले यो पहिलेकै नारायणगोपाल हो भनेर पनि सोध्दै थियो। अनि प्रचण्ड मल्ल जोडले हाँसे। नारायणगोपाल पनि मुसु मुसु हाँस्दै उठे। मध्यान्तर पश्चात उद्घोषक हरिहर शर्मा मञ्चमा देखिएर उनले भने, यहाँ डोकोका डोका फरमाइस आएका छन्। नारायण गोपालजीले तपाईँका सबै फरमाइसका गीत त गाउन भ्याउनुहुन्न होला, हेरौँ कति सकिन्छ, उहाँले गाइहाल्नुहुनेछ। त्यसपछि मञ्चमा पुनः देखिए नारायणगोपाल, उही दमनशाली व्यक्तित्व, बोले, ओहो यहाँ त हिन्दी गीत पनि गाऊ भन्ने अनुरोध आएको छ। हिन्दी त हुँदैन बा, अब एउटा पुरानो गीत, सानै हुरीमा बैसोको सपना। खोइ यसमा त ताली आएन। एकछिन मौन, फेरि बोले, नगाउँ कि क्या हो? भइहाल्यो, फेरि उसले फरमाइस गर्नुभएको हो, फेरि जसले फरमाइस गर्नुभएको उहाँले मन दुखाउनु होला। भूपी शेरचनको शब्द, मेरो आफ्नै सङ्गीतमा एउटा पुरानो गीत, सानै हुरीमा बैसोको सपना, सिमलको फुल झैँ झरी गयो, तिमी के गयो खुसीले पनि आँखा तरी गयो। त्यसपछि उनले दिव्य खालिङ, कालीप्रसाद रिजाल आदिका गीत गाए। कलेजी रङको सर्ट र खैरो रङको पाइन्टमा मञ्चमा आएका नारायण गोपालको आँखामा बाक्लो चस्मा अनि हार्मोनियममा गीतको पुस्तिका थियो। गाउँदै जाँदा उनी बेला बेलामा वाद्यवादक अनि दर्शकलाई पनि हेर्थे। दर्शकसितको आत्मीयता यसपालि गजबकै थियो उनको। उनका हरेक कार्यक्रममा ध्वनि सञ्चालन गर्ने यादव मणि खरेलको उनी इसारा पर्खिरहन्थे भने खरेल आफै नारायण गोपालको गायनमा मुग्ध भएर कन्सोल रूपमा सक्रिय थिए। खरेल तिनै रेकर्डिस्ट हुन् जसले नारायण गोपालको आवाज रहेको मालती मङ्गलेका सारा गीत रेकर्ड गरेका थिए। दर्शक दीर्घाको अघिल्लो सिटमा आयोजकले सम्मानपूर्वक नारायण गोपालकी पत्नी पेमालालाई आसनमा राखेका थिए। नारायणगोपाल गाउँदै जाँदा एक मुडमा नोस्टाल्जिक भइरहेका थिए। कहिले मकलमा आगो बालेर दार्जिलिङमा मिट लगाएको कुरा गर्दै थिए भने कहिले पर्खी बसे आउला भनी गाउँदा ठट्यौलो भइरहेका थिए। कुनै कुनै गीतलाई धेरै पछि गाउँदा उनी भनिरहेका थिए, त्यति बेलाको राम्रो गीत अहिले पनि ठिकै होला, सुनौ। गायनका हिसाबले नारायण गोपालको शिष्ट, उदार अनि आत्मीय कार्यक्रम थियो त्यो। यस कार्यक्रममा उनका साथ मञ्चमा दिव्य खालिङ थिएनन् भने दर्शक दीर्घामा उनका बाह्रखरी गीतकार रत्न शमशेर थापा पनि थिएनन्, अम्बर गुरुङ, गोपाल योन्जन पनि थिएनन्, तर उनले मञ्चमा दुवैका गीत सम्झेर गाएका थिए। अम्बर गुरुङको कालजयी गीत मेरो आँखालाई राख्ने फुलबारी छैन गाउँदा गाउँदै उनले गोपाल योन्जनको लौ सुन म भन्छु मेरो राम कहानी पनि सुनाएका थिए। केही मिठो बात गर गीतमा उनलाई कोरसमा कलाकार विजया गिरी र लोचन भट्टराईले साथ दिएका थिए। प्रज्ञा प्रतिष्ठान त्यो दिन भव्य सुटिङको सेट जस्तै बनेको थियो। पुरै कार्यक्रममा उनले कतै निमन्त्रणा गुमाएका थिएनन्। पुरै कार्यक्रममा उनले कतै नियन्त्रण गुमाएका थिएनन्। कार्यक्रमको अन्त्य हुन अघि राजदरबारबाट सूचना आयो, एउटा मान्छेको माया पनि गाइयोस् भनेर। गीत सूचीमै थियो र दर्शकले पनि माग गरिरहेका थिए। नारायण गोपालले अन्त्यमा सो फरमाइस पनि पुरा गरे। नेपाली सङ्गीतको इतिहासमा एउटा ऐतिहासिक घटना थियो, भूतो न भविष्यति। कार्यक्रमपछि पेमाला गुरुआचार्यले भनेकी थिइन्, स्वर्णिम सन्ध्या अति सफल भएपछि उहाँ सायद जीवनमा पहिलोपल्ट यति विघ्न खुसी हुनुभएको थियो। पछि नगेन्द्र थापाले लेखेका छन्, 1969मा भएको मिड you night कार्यक्रम पछिको नारायणको साङ्गीतिक यात्राको मात्र नभई जीवन यात्राको नै सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो स्वर्णिम सन्ध्या। यस बेलासम्म नारायणलाई रोगले निकै च्यापिसकेको थियो। ऊ दुर्बल भइसकेको थियो। यस्तो अवस्थामा पनि झन्डै झन्डै आफ्नो स्तर यथावत राख्दै थकाइको किञ्चित पनि भाव नदिई 1.5 घन्टासम्म गाउन सक्नु अचम्म र उदेक लाग्दो घटना थियो। नारायण गोपालको ऐतिहासिक कार्यक्रम स्वर्णिम सन्ध्यालाई लिएर थापाले लेखेको यो कुरा सही थियो र इतिहासले पनि त्यसलाई सत्य साबित गरिदियो। बिरलै ठुल्ठुला कार्यक्रम हुने नेपालको राजधानी काठमाडौँमा नारायण गोपाल स्वर्णिम सन्ध्या एउटा सुनौलो इतिहास नै बन्यो। इतिहास के अर्थमा भयो भने कार्यक्रमको गुण, गम्भीरता, दर्शकको भद्रता अनि कलाकारबाट सच्चा हृदयले दर्शकको सम्मान अनि आदर गरेका कारण कैयौँ वर्षसम्म यो कार्यक्रमलाई सार्क स्तरीय सांस्कृतिक आदान प्रदान अन्तर्गत उत्कृष्ट दर्जामा पनि राखियो। यही कार्यक्रमका बारे कलाकार हरिहर शर्मा भन्छन्, स्वर्णिम सन्ध्या उनको साङ्गीतिक यात्राको इतिहासमा साँच्चै नै सुनौलो पाता बन्न पुग्यो। प्रज्ञा भवनको विशाल प्रेक्षागृहमा खचाखच भरिएका दर्शक, भव्य रूपले सिँगारिएको रङ्गमञ्च र मञ्चको मध्यभागमा पलेटी कसेर बसेका गायक नारायण गोपाल। त्यस कार्यक्रम सञ्चालनको जिम्मा मैले लिएको थिएँ। माइक्रोफोन समातेर कार्यक्रम सञ्चालनको लागि रङ्गमञ्चमा आउँदा प्रेक्षागृहमा बसेका दर्शकको उपस्थिति देखेर म अत्यन्त भावविभोर भएको थिएँ। सिटमा नअटेर भुइँमा समेत धैर्यताका साथ बसिरहेका विशिष्ट दर्शकहरू प्रिय गायक नारायण गोपालको प्रतीक्षामा थिए। मैले नारायण गोपालबारे सानो भूमिका के बाँधेको थिएँ, हलै गुन्जायमान हुने गरी गडगडाट ताली बज्यो। सारा प्रेक्षागृह जगमगायो। नेपाली नाट्य जगतका शिखर पुरुष शर्मा स्वर्णिम सन्ध्याको त्यो उत्सवलाई सम्बोधन गर्न उद्घोषकका रूपमा मञ्चमा आएका थिए। उनी सो दिनको कार्यक्रमको ओपनिङबारे भन्छन्, उद्घोषणको अन्तमा दुई कर जोडी दर्शकको माया स्वीकार्दै अभिवादन गर्दै रङ्गमञ्चमा प्रवेश गरेका लोकप्रिय गायक नारायण गोपालले मलाई हजुरहरूको माया भए पुग्छ जस्ता भावयुक्त उद्गार दर्शक समक्ष व्यक्त गर्दै र आफ्नो गायन सुरु गरे। एक हिसाबले यो कार्यक्रम कलाकार शर्माले भने जस्तै नेपालको इतिहासको शिला गाड्ने कार्यक्रममध्ये एक हो। स्वर्णिम सन्ध्या सकेको भोलिपल्ट स्टेज भत्काउँदै गर्दा नारायण गोपाल प्रज्ञा भवनमा बाइकमा प्रवेश गरे। ब्याक स्टेजतिर स्टेजको विनिर्माण कर्ममा व्यस्त रहेका यादवमणि खरेल र पङ्क्तिकारसित उनको साक्षात्कार भएर उनले सोधे, यादे कस्तो भयो हिजोको प्रोग्राम? खरेलले भने, दाइ अलि स्लो भयो कि जस्तो लाग्यो। नारायण गोपालले भने, बसेर गाए स्लो भएको जस्तो भएको होला, बसेर गाएर स्लो भएको जस्तो भएको होला, अब 60,000मा के उठेर गाउने त? नारायण गोपालका साथ तिनैजना हाँसे। यो सन्दर्भ 2045 जेठ 9 गते आइतबारको हो। यस कार्यक्रमबारे गीतकार नगेन्द्र थापाले ठोकेर लेखेका छन्, एउटा स्वर्णिम सन्ध्या नै उदाहरणको लागि पर्याप्त छ, जहाँ कहीँ पनि 1.5 घन्टासम्म एउटै गायकको गायन अत्यन्त चाख लिएर आनन्दित भएर अधैर्य नभई सुन्नु भनेको आश्चर्यजनक कुरा हो। यसमा दुई कारक तत्त्वले काम गरेको छ। एक, नारायणको स्वरको सम्मोहन। दुई, आकर्षक प्रस्तुतिकरण। बीचबीचमा टिक्का टिप्पणी गर्नु र दर्शकहरूलाई विनोदी कुराले हल्का मनोरञ्जन दिँदै आफ्नै वरिपरि बाँधेर राख्नु। गीतकार नगेन्द्रले भने जस्तै नारायण गोपाल स्वर्णिम सन्ध्या धेरै अर्थमा नेपालको साङ्गीतिक इतिहासको एक महत्त्वपूर्ण कार्यक्रम हुन गयो र अझै पनि त्यसलाई इतिहासको एक मानक घटना मानिन्छ। नेपाल अर्बुद रोग निवारण संस्था र आयोजक बसन्त चौधरी सदैव स्मरणीय पात्र रहे।